कमलाले के भन्न लाग्यो भनेर परेर हेर्नुहुन्छ। कति महिनापछि मैले यो पोर्कको मासु खाँदैछु घरिका जाउँ।
इक्जाममा फर्स्ट भएको हजुरको केटारी चाहिँ के भएको भन्नु?
आची, हजुरको केटारी चाहिँ के भएको?
नाक ठाडो पर्कर मुस्को नहीं हाँस्ने चाहिए।
भ्लग गर्नको लायक रहेन। यति सानो चिजले मलाई आज यति जुरुकाउँछ भनेको त घुमाएर भन भनी घुमाएर। फर इन्फर्मेसन साथीहरू, यो धेरै यस्तो घुमाएको कि अझै पनि। Hello everyone, welcome and welcome back to our YouTube channel. पानी सुक्न लाग्यो, पानी सुको भनेर मैले चाहिँ पानी फाल्न लाग्थेँ, फेरि तर अलिअलि आछ यो पानी आउने पानी हो कि नआउने पानी हो कि हेर्न, यहाँ पानी सोर्न लाग्थेँ म, ऊ साइकल निकाल्न लाग्यो फेरि। प्रिन्स, तिमीले भन्दा भन्दै अस्ति नै कहाँ लग्यो साइकल, कहाँ पुऱ्यायो भन त? अब त्यो साइकल बेचिदिने हो क्या, टाढा नलग्ने भनेको न, यो टोलबाट उता लग्ने होइन भनेन।
म त
अर्को त्यहाँ साइकल खोरभित्र हालिदिएको निकाल्न लाग्यो। पानी आउनु लाग्यो कि बाबु, ननिकाल। आएन ए आहा यहाँ यी थोप्रा थोप्रा यी निधारमा। खै दिनको दुईचोटि तिनचोटि पानी सोर्न पर्ने अवस्था साथीहरू। तर अहिले त त्यस्तो सोर्नु परेको छैन, बिहान उठ्ने बेलामा चाहिँ सोरेको एकचोटि, अनि फेरि अहिले सोर्नु पऱ्यो भनेर फेरि एक बाल्टी फालेँ, फेरि आयो। ननिकाल न भनेको मान न। होइन तिते करेलाको झाल, वाउ कस्तो राम्रो भएको छ। तिते करेला पनि फले त हुन्थ्यो। कुखुरी एउटा छ बिचरा, दिनको एउटा अन्डा दिन्छ। सोइजनलाई दिनको एउटा अन्डा खान भएको छ। अनि सोइजन आज अन्डा नबनाइदिएको मैले, अन्डा खै त गर्थेँ। अब एकछिन नगर्नु त होला नि, फेरि पानी पर्ला। प्रिन्स तल लाग्ने होइन, यहाँ छतमा चलाउने। अँ हुन्न, तल त माथि छिटो। अँ तल त लाग्ने नै होइन। स्ट्यान्ड भाँचिसक्यो पक्ने, म देखाइदिन्छु यहाँको स्ट्यान्डहरू। गाह्रो हुन्छ त नि, त्यही भएर निकाल्दिनँ।
मलाई भन्छ।
ए छतमा खेलाउने हो। यी लिनकै दिनमा भाँचेको मन भिडियो बनाएन। लिनेकै दिनमा यहाँको त्यो यसरी रोकिने हुन्छ नि डल्लो, यहाँको डल्लो डल्लो नै छैन, भाँचिसक्यो। कसले आधी मात्र भनेर हुन्छ, अब पुरै भाँच्ने हो। यहीँ छतमा खेलाउने हो। अहिले फेरि उचाल्न त हुन्छ। अनि एउटा अनौठो कुरा म हजुरलाई देखाउँछु है के भनेर। खुर्सानी कस्तो राम्रो रहेछ, तर यहाँको हेर्नु न यो यत्रो कि छ नि, तर यहाँ फुल खेल्न लागिसकेको छ। यहाँ फुल खेल्न लागिसकेको छ। कस्तो ब्लर आयो, फोकस फोकस। ए फुल हेर्नु न, फुल सानो सानो फुल, सानो सानो ऊ फल्छ अरे क्या, खुर्सानी फल्छ अरे। कति सानो हेर्नु न यो खुर्सानी, यस्तरी देखाइदिन्छु म। यो खुर्सानी यति ठुल्ठुलो आगो लाग्ला नि, यो खुर्सानी यति भुन्टे छ तर फुलिसकेको क्या, म त छक्क परेँ। अब खुर्सानी फल्ने भयो हामीलाई साथीहरू। कस्तो ब्लर आएको झन्, त्यो पाडे जस्तो सुन्निने, त्यही हो राम्रो भनेको, पाडे जस्तो पतेर पारेको जस्तो सुन्निने। सेन्सियर रे अझ सेन्सियर बा यहाँ उस यो बोतलको उस राखेर अनि बाइक जस्तो भेतर भेतर गर्छ भनेको होला, पाडे जस्तो सुन्ने। के के जानेको जान्न नि।
यस्तै खोज्दा पड्किन्छ क्या।
पाडे जस्तो त सुन्ने खाएको रे।
तल राख्ने अघि पनि आन्सर त्यस्तो गरेर।
कहाँ कहाँ त के के सिक्दैन्? ल बाइक जस्तो गराएको भनेको।
साइलेन्सर हान्छ क्या यसलाई।
म त सेन्सियर कसले सिकाएको यस्तो गर्न?
किरिसहरूले तल घरमा क्या त्यसै खेल्न तल तार।
आफ्टर लङ टाइम पछि कमलाले के भन्न लाग्यो भनेर परेर हेर्नुहुन्छ। आफ्टर लङ टाइम पछि के हो त? यो हो नि त कुरा देखाएको। वाउ, कति महिनापछि मैले यो पोर्कको मासु खाँदैछु भनेका त कति पछि हो क्या, धेरै भयो थियो नखाएको। हामीले घरमा लिन्न नि त यो, थाहा हजुरहरूलाई हो नि त प्रिन्सी।
अन्त हजुरहरू मेरो माइजूको भ्लग क्यास नगर्नुभयो भने त हजुरले एक लात्ती अनि जहाँ पनि पुऱ्याइदिन्छु।
राम त्यस्तो गर्दिनँ, त्यस्तो भन्दिनँ। गुड गर्ल हुने, ब्याड गर्ल हुने।
इक्जाममा फर्स्ट भएको हजुरको केटारी चाहिँ के भएको भन्नु?
आची हजुरको केटारी चाहिँ के भएको?
हजुरको केटारी भन्दा म डन हो न।
आया हँसाउँछिन्। चुरुल चुरुल भुट्दैछु। अँ कहाँ मिउले उहाँको सब्सक्राइब गरिदिनु होला भन्थ्यो। यिनले त लात्तीले हान्नुहुन्छ अरे, अनि लात्तीले हानेपछि भाग्नुहुन्न त है खतरा।
खतरा।
भाइलाई यहाँ ल्याइदिएको। कस्तो यो साउन्ड के भन्दै आउँछ झन्।
आप चाहिँ कैसे हो? हेलो my video channel, आप चाहिँ कैसे हो? मैं फन फन घूम रही हूँ और माइजू को ढक्का दे रही हूँ। मैं तो गुलते वाली हूँ। तुम क्या खा रहे हो? तुमने मासु खाओगे कि मुंगुर की मासु? नाक ठाडा पर कर नहीं आता है तुमको। ले ला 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 ला, 10 मिनट हो चुकी है। ये मेरी माइजू है, माइजू है। यहाँ पर साग बनाकर लाई रही है। Hello my back to my channel. आप क्या कर रहे हो भानो? आपने भी मुझको नमस्कार भनो, मैं आपका मैम हूँ। नाक ठाडा पर कर मुझको नहीं हंसने चाहिए। मैं तो फन फन घूम रही हूँ। अभी अभी लटकर लटकर बसना लटकर। मैं तो ठेरे आहा कर हेर्ती हूँ, ठेरे आँखाले हेर्ती हूँ ठेरे। मेरी पास ना तुमको एक भूत का चैनल दिखाना है। और आप भी करोगे? मेरी पास नहीं हो। बाय।
तिमीले सेतो के लगाएको त नि गालामा? हेलो हेलो, कान्छा कान्छी हो। कहिले हँसायो कहिले रुवायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। बिहान बिहान पानी सोर्न पर्यो। राति पानी आएको रहेछ कि साथीहरू, झिझो लाग्ने। यो पानी सोर्ने यस्तो अल्छी केमा लाग्छ र? बिहान उठ्ने बित्तिकै छतमा आउँछु भनेको त है, पानी ताल परेको। बिहानको घरको काम चाहिँ सकेँ अनि लास्टमा चाहिँ यो पानी सोर्ने काम थियो अनि काम पनि सकिहालेँ साथीहरू। अब चाहिँ हेरौँ दिनमा के कसो हुन्छ। हिजोको भ्लगमा कन्टिन्यू गर्दैछु। अन्त्यमा रहेर साथ सपोर्ट दिनुहुनेछ, नयाँ साथीले सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा फेरि भ्लग सुरु गरौँ है त। छतमा मात्रै होइन क्या साथीहरू, ठ्याक्क किचनको ढोका अगाडि पनि ताल पर्छ क्या। अझ पहिला पहिला त यहाँ पनि कति धेरै हुन्थ्यो, अहिले त यत्तिको त्यो उकालो बनाइदिएको, त्यो त्यहाँ त ताल पर्छ। अनि यहाँ यस्तो हिल्लै हिल्लै हुन्छ। चलाउनु कहाँ, चलाउनु कहाँ सिकिन्छ, सिकेपछि त। कोसिस जारी छ। उ उ उ उ उ। अझ लाला लाला रे अझ। अय्यो साथीहरू, आज म दिनभरि भ्लग गर्नको लायक रहेन। यस्तो पनि हुँदो रहेछ क्या साथीहरू है। यति सानो चिजले मलाई आज यति सुतायो, यति सुतायो कि कुरा गरी साध्य छैन। यति सानो चिजले नि यति असर गर्दो रहेछ हेर्नु साथीहरू। फर्सीको बिहा हो यो चाहिँ। अनि चाहिँ मलाई चाहिँ एकदमै मनपर्ने के अरे यो। अनि दिउँसो खानासाना खायौँ, बिहानको खाना खाएर अनि त्यसपछि म चाहिँ कोठामा गएँ। कोठामा गएर एक मुठी जति यो लगेर गएको थिएँ। अनि त्यसपछि खाँदै मोबाइल हेर्दै खाँदै हेर्दै गर्दाखेरि चाहिँ सकिछु कति त 15-20 वटा 20-25 चाहिँ सक्यो होला क्या यो फर्सीको बिहा। अनि त्यसपछि मलाई चाहिँ अब निन्द्रा लाग्यो। अनि त्यसपछि सुतेँ, सुतेपछि त भसक्कै निदाएछु। अनि 1 बजे ठ्याक्क खाजा बनाउने टाइममा उठेँ। अनि त जुरुक्क उठेको त घुमाएर भनभनी घुमाएर कस्तो फेरि ढल्छु अनि फेरि घुमाउँछु, उठ्छु अनि फेरि ढल्छु गरेँ गरेँ। अनि त्यसपछि बल्ल बल्ल गरेर माथि किचनमा आएर खाजा बनाइदिएँ नानीहरूलाई। स्कुलमा खाजा बनाएर लगिदिनु पनि सकिनँ क्या, खाजा साजा बनाइदिएँ। बनाएपछि तल कोठामा गएँ, तल गेटसम्म गएँ। अनि गेटमा गएपछि कमलाले म लगिदिउँला त नि क्या तपाईँलाई सन्चो छैन भने भनेर कमलाले लगिदिनु भयो। म खाजा यही पत्तिरसम्म पनि लगिदिनु सकिनँ क्या, त्यस्तो हुँदो रहेछ। फर इन्फर्मेसन साथीहरू, यो धेरै नखानु होला, जति मन परे पनि नखानु होला। मैले यस्तो यस्तो मनपर्छ कि यो फेरि फर्सीको बिहा अनि त्यसपछि त्यो काँक्राको बिहा हुन्छ नि, एकदमै मनपर्छ कि मलाई। यसले प्रेसर हाई बनायो कि लो बनायो मलाई थाहा भएन, तर अझै पनि स्टिल कस्तो घुमाइरहेछ। अनि मैले कतिचोटि मुख पनि धोइसकेँ फ्रेस हुन्छु भनेर, अनि भएन। पानी यति खाएँ, पानी यति खाएँ मैले, अझै पनि अलिकति अलिकति त उस त भएको छु। अनि यहाँ हावा खान बसेको क्या, आया यस्तो घुमाएको कि अझै पनि। नखानु होला यस्तो लापरवाही गरेर नखानु होला। जे कुरा पनि धेरै खाएपछि के अरे असर गर्छ भनेको यही हो। यति सानो कुरालाई नि यस्तो गर्यो। तर प्रेसर हाई भयो कि लो भयो मलाई थाहा भएन साथीहरू, कमेन्ट गर्नु होला यसले लो बनाउँछ कि हाई बनाउँछ भनेर। अनि त्यसपछि दिनभर भ्लग पनि गरेन, त्यही घुमाउँदै सुत्दै गर्दै गरेँ। अनि त्यही अब चाहिँ यो भ्लगलाई यहाँ एन्ड गर्छु होइन। अहिलेसम्म हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई thank you so much. अनि नयाँ साथीहरूले हेरिदिनुहुन्छ भने सब्सक्राइब गर्नुहुनेछ भन्ने आशाको साथमा यो भ्लगबाट बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेटौँला। Bye bye, take care.